दिलमाया अर्थात् पौडेलकी छोरी दिलमाया पौडेल, विवाहपछि दिलमाया शर्मा दाहाल। जन्म भुटान, भुटानबाट लखेटिएपछि करिब 20 वर्ष जति नेपाल, नेपालपछि अमेरिकाको पुनर्वास, अहिले न्यू ह्याम्पसायर राज्यको कङ्कर्डमा बसोबास गर्दै एउटी श्रीमती, एउटी बुहारी र एउटी आमाको केही सम्झना।
22-23 साल।
23 उमेर हुँदा, 23 वर्षको हुँदा?
अँ।
ए, अनि हजुरको दुलै भनौँ न, मिसेस चाहिँ हाम्रो श्रीमती कति वर्षकी हुनुहुन्थ्यो हजुर 23को हुँदा?
ऊ 17 वर्षको हो।
17 वर्ष। बुवा चाहिँ बिहे गर्दा हजुरको उमेर 16-17 कति भन्नुभयो?
17 वर्ष भन्नुभयो।
17 वर्ष हो? 17 वर्ष। अनि हजुरको दिदीबहिनी कतिजना?
दिदीबहिनी हामी जम्मै 4जना।
4जना। हजुर कुन बहिनी?
म कान्छी।
कान्छी। ए, अरूको बिहे गरिसकेको थिए कि हजुरको चाँडो गर्दै के गर्ने?
होइन, सबैको गरिसकेको।
गरिसकेको। दाजुभाइ?
दाजुभाइ 3 भाइ।
हजुरहरूको उस बेलाको ठाउँ चाहिँ कहाँ त, माइती कहाँ?
माइती उही सिप्सुमा चिसो पानी।
ए, सिप्सुको चिसो पानी। भनेपछि यी दाहालहरू सिप्सु सरेपछि अनुको हजुरको बिहा भएको?
होइन, उहाँहरू त अगाडि नै अब खोइ अब म त त्यति अब त्यो बेलाका जमानामा देखादेख चाहिँ यतो यता त्यता म त गाई गोठालो गइरहेको थिएँ। अनि बाबाले कुरा छिन्योवरी म 15 वर्षको थिएँ, उहाँ हुनुहुन्थ्यो 26-27 वर्षको हुनुहुन्थ्यो उहाँ।
हो, 23 होइन रहेछ?
तर उहाँले अलिकति बिर्सिनुहुन्छ कि अनि।
ए ए
म चाहिँ 15 वर्षको थिएँ, उहाँ 27 वर्षको हुनुहुन्थ्यो।
ए ल, 12 वर्षकै फरक रहेछ।
हो नि, हो नि। अनि म 11 साले, उहाँ 59 साले। अनि
ए, 12 वर्षको, 12 वर्ष। ए, अनि दाजुभाइ कतिजना भन्नुभयो?
दाजुभाइ 3जना, तर आन्दोलनमा 3जना हराए।
ए, 3जना हराए।
3जना छैनन्।
भनेपछि अहिले दिदीबहिनी सबै हुनुहुन्छ?
खोइ दिदीबहिनी ठुलो दिदी यहीँ मासाचुसेटमा आएर जानुभयो। अनि सानो दिदी तल भुटानमा बिहे गरेको थियो, उहिले नै कहिले जानुभयो भयो। अनि माल दिदी चाहिँ उतै आश्रममा हुनुहुन्थ्यो। खोइ अब हामीहरूलाई केही फोन सोन यता त्यता केही छैन, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन।
थाहा छैन है। हजुर माइती पौडेल भन्नुभयो?
पौडेल।
ए, पढाउने चलन थियो, अलिक पढाउँथे छोरछोरी?
खोइ त्यति बेला त मेरो चाहिँ अब बजारकै छेउमा हो माइती घर होइन, स्कुल पनि त्यहीँ थियो। म दिनभरि गाई चराउन जान्थेँ। अब यस्तै अब 4-5 वर्षदेखि जान्थेँ गाई चराउन, स्कुलको वरिपरि गाई चराउँथेँ, भित्र पढ्थेँ। तर खोइ बाबाले मलाई पढ्न जा, अब आफ्नो बुद्धि थिएन, केटाकेटी थिएँ, पढ्न जा भनेर भन्नु भएन।
भएन, गइएन।
गइएन।
अब उहाँ भुटानमा पढिएन, बिहे भयो, नानी भए। हजुरहरू 1992मा नेपाल आउनुभयो भन्नुभयो होइन?
हो नि।
92 आउनुभयो। त्यहाँ शिविरमा पनि यसो प्रौढ शिक्षा जस्तो यसो पढाउने चलन थियो?
थियो। मैले यो कान्छो छोरो अरू 8जना भुटानमा जन्मिएका होइन, 8जना भुटानमा जन्मिएका, कान्छो छोरो नेपालमा जन्मिएको, अहिले इन्जिनियर छ नि। हो, त्यो नेपालमा जन्मिएको। अनि त्यो नानीलाई बोकेर के गरेर जान्थेँ पढ्न। मैले नेपालीको अक्षर चिनेको। अब 3 महिना पढेँ, बिरामी घरमा अब सबै स्कुल जान्थेँ बिहान अलिअलि खाजा साजा खाएर, अन्त 11 बजी आउँदा उनीहरूले लन्च पनि सबै ठिक पार्नु पर्थ्यो। अब डबल भिटाको घर लिप घर अब सबै गर्नु पर्थ्यो। अब उहाँ अब त्यो देखाले पुग्दैन थियो, बस्तीमा काम गर्न जानुहुन्थ्यो होइन। अनि म एक्लै घरमा, अनि अब पानीको लाइन भन्यो, कहिले त पानी भरौँ भन्दा अघि मर्थ्यो। अनि त्यस्तै खोजखाज गर्थेँ।
पढ्न पाइएन त्यति?
होइन, पढेँ मैले, नेपाली अक्षर त राम्रो चिन्छु।
ए, उहाँ चाहिँ पढिएन। अब नपढिसकेपछि बिहेबारी भइसकेपछि अब खेतीपातीमै समय बित्यो?
खेतीपातीमै बित्यो।
बित्यो है। यी नानीहरू कति कति फरकमा जन्मे? थुप्रै 7 5 7वटै 9वटै पो भन्नुभयो क्या?
ठुली।
जेठो हाम्रो मिस्टर के श्याम जेठो छोरो, जेठो छोरो भन्दा 3.5 वर्ष कान्छी जेठी छोरी, जेठी छोरी र माइली छोरी 2-2 वर्ष जेठा कान्छा, अनि माइलो र साइलो 2-2 वर्ष जेठा कान्छा, अरू चाहिँ अब 3-3 वर्षै भनौँ न, फरक फरक
घनश्याम। ए ए अलिक फरक फरकमै जन्मेछ, अलि सजिलो त भयो नि त। यसो टुकु टुकु हिँड्न थाल्दा त आफूलाई अलिकति भयो नि त।
हो नि।
अब यत्र धेरै नानी भए उस बेला घरमा बुहारीलाई सघाउपघाउ गर्ने को त हजुरको सास ससुरा हुनुहुन्थ्यो? सघाउपघाउ गर्न उहाँहरूले सघाउनुहुन्थ्यो या श्रीमानले सघाउनु भ्याउनुहुन्थ्यो? केटाकेटी हुर्काउनु कसरी?
केटाकेटी हुर्काउन त अब यो साइली छोरी जन्मिएर 15 दिनका दिन फटाफटी सासु ससुरा जानुभयो। ट्याक्कै खेती धान रोप्ने बेलाको थियो, रोपेको पनि थिएन। अनि म पनि बिरामी भएर कति हस्पिटल बसेँ, के गरेँ, मुखबाट एकदम खुन जाने हल्लली, अब त्यसै भयो त्यसै भयो। अनि त्यत्तिकै अनि साइली छोरीदेखि उँभोका चाहिँ हाम्रो सासु ससुराले अब आफू काम गर्न नगई हुँदैन थियो, अब सासूले ससुराले हेरिदिनु हुन्थ्यो नानीहरू।
ए त्यहाँदेखि तलकै भ्याउनु भएन उहाँहरू गइहाल्नु।
ए तिनीहरूलाई त आफै स्याहार्दै आफै काम गर्दै आफै स्याहार्दै बोक्दै के गर्दै गरे, बोक्दै के के गर्दै गरेको नि। अब नानी त अब स्याहार्नै पऱ्यो नि त, काम पनि गर्नै पऱ्यो, बस्नु पनि हेर्नु।
गाई कति पालिए घरमा?
गाई त पहिले पहिले त साह्रै ठुलो गोठ थियो हो, पछि पछि चाहिँ अब भैँसी थिए, गाई थिए, गोरु थिए, त्यस्तै। अब घाँस काट्नु पऱ्यो, दाउरा खोज्नु पऱ्यो, मकै पिन्नु पऱ्यो, धान कुट्नु।
घाँस काट्नु पराल थुपारिन्थ्यो, चाङ लाइन्थ्यो,
परालको माछ हुन्थ्यो ठुलो ठुलो,
त्यसले धान वर्षभरि धान दुःख सुख।
वर्षभरि त के थाम्थ्यो।
कुँडो पकाउनु
कुँडो पकाउनु त अब धान कुट्यो, ढुट्टो बनायो, मकै पिँध्यो, अनिखेर मोल्यो राख्यो, अनि त्यही पकायो दियो।
कति कति भाँडा पकाउनु कुँडो के हुन्थ्यो त्यस्तो?
पकायो ठुला भाँडामा पकाउनु पर्थ्यो नि। सिमल तरुलको सिजनमा सिमल तरुलको बोक्राको त्यो बाहिर फ्याँक्यो, अनि उसिन्यो अनि दियो।
ए अब बाख्रा,
बाख्रा पनि थिए माथि पहाडमा हुँदा त, तल त त्यति बाख्रा फापेन।
भैँसी ए दुध प्रशस्तै भयो।
भैँसी थिए, भैँसी थिए, गाई थिए, गोरु थिए।
अनि अब जस्तो अब गाई बस्तु पालेपछि त दुध त भयो, बेच्ने गरी भयो कि खाने गरी मात्रै भयो?
भयो। हामी बेच्दैनथ्यौँ,
ए आफैलाई खाने, थुप्रै मान्छे अब खानु पनि पर्छ।
आफैले खान्थ्यौँ। घिउ चाहिँ बरु अलिअलि बेच्थ्यौँ भयो भने दुधहरू चाहिँ बेच्दैनथ्यौँ।
कतिमा बेच्नु घिउ उस बेला?
घिउ त खोइ मैले थाहा पाउँदा मेरो पालामा चाहिँ 4 रुपियाँ 3 रुपियाँ थियो, त्यहाँबाट केजीको नि।
मानाको केजीको? ए
अनि पछि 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 अब त्यही 50 रुपियाँ बदल, खारेको घिउ 50 रुपियाँ बदल थियो, त्यहाँबाट बढ्दै बढ्दै अहिले त कहाँ पुग्यो पुग्यो होला।
बारीमा यसो फलफुल लाउने चलन उस बेला?
हुन्थ्यो नि फलफुलहरू।
ए के के लाइयो त्यो सिप्सुमा?
सिप्सुमा त अब सबै थोक हुन्थ्यो नि, अब गहुँ फापर त्यो
होइन फलफुलको कुरो, अन्न त अन्न भइगयो।
फलफुल त तरुलहरू न तरुलहरू अब यस्तै के के कटहर हुन्थ्यो, आँप हुन्थ्यो, के के हुन्थ्यो, मेवा हुन्थ्यो।
बेच्न भ्याइन्थ्यो त्यो कि आफै खाने त्यो पनि?
खोइ बेच्न पनि साह्रै बेचिँदैन थियो, कटहर चाहिँ अलिअलि बेचिन्थ्यो।
उखु उखु हुन्थ्यो बारीमा उस बेला त्यहाँ?
उखु पनि एक झाङ दुई झाङ रोप्थ्यौँ, त्यस्तो ठुल्ठुलो बगानहरू अब हुँदैन थियो त्यहाँ, भुटानमा हुँदैन थियो।
अब बुहारीहरूको एउटा दुःखको के हो भने अब गाउँमा बस्दा रातो माटो खोज्नु पर्ने, घर लिप्नु पर्ने।
ए कहाँ जानु पर्थ्यो एक दिनको बाटो, कमेरो रातो माटो।
ए रातो माटो। अनि गाउँभरिका छोरी बुहारी भेला भएर हुल बाँधेर जाने कसरी के गर्ने?
होइन, त्यसरी हुल बाँध्दैनथ्यौँ हामी, अब आफै मात्रै जान्थ्यौँ। त्यो नि अब सधैँ त होइन, अब घर सधैँ लिप्ने त अब त्यतै हुँदोको माटो अलिक चिम्टिया खोजेर लिप्थ्यौँ कि। अनि अब त्यति बेला त रातो माटाले पोतेर वरिपरि पोतेर माझमा गोबरले लिप्नु पर्थ्यो। अब दसैँमा चाहिँ जानुपर्छ टाढा कमेरो र रातो माटो खोज्न, सधैँ त त्यो एक दिनको बाटो गरेर कहाँ
अनि गोबर पनि चलायो पोत्नलाई त गोबर पनि त हुन्थ्यो होला नि त।
होइन, गोबर बेगर त घर के लिप्ने।
त्यो हाम्रो त बाहुनको चोख्याउनु पऱ्यो नि त।
पहिले पोत्यो वरिपरि, त्यहाँदेखि अनि गोबरले माझमा लिप्यो, त्यही हो।
दाउरा?
दाउरा त अब जङ्गलमा गएर काटेर ल्याउनु पर्यो।
ए के को दाउरा अलिक राम्रो त्यस बेलाको?
त्यति बेला त अब चेक्रेसी अब त्यस्तै सखुवा,
धुवा नआउने।
सेक्रेसी सखुवाहरू त्यस्तै हुन्थ्यो। हल्लुडी
दाउरा किन्नु चाहिँ परेन,
किन्नु पर्दैन थियो।
किन्नु परेन। अच्छा, अब हजुरले भुटान सुख कि नेपाल आएपछि सुख भयो, के भयो? दुःख कता भयो बढ्ता?
होइन, त्यो त त्यो मन हो कि आफ्नो। अब हामी यहाँ छौँ, अब हाम्रो मन उहीँ छ। हामीहरूले अब त्यो गौँडा गल्फा दिगुरो टिपेको, काम गरेको, गाई दुहेको, मही पारेको हामीहरूलाई याद आउँछ। तर त्यो यादले पनि त नहुँदो रहेछ होइन। अनि अब उहीँ जान पाए हुन्थ्यो। म अब उहाँ काँकरभिट्टाबाट एन्ट्री भएर त्यहाँ आयौँ। त्यो हरियो प्लास्टिक देख्दाखेरि मलाई रुई पनि बेलडाइमा आइपुगेपछि त्यही हो भन्दाखेरि। अनि अब त्यो हरियो प्लास्टिकबाट आएपछि जे पकायो हरियो देखिन्थ्यो, मन अड्याउन धेरै गाह्रो पर्यो। अनि अब बानी त गर्नै पर्यो, के गर्नु, जाउँ गइहालौँ न भन्न ठाउँ छैन। अब त्यो त अब आफ्नो मन अब आफूले बुझाउनु पर्दो रहेछ।
अमेरिका आउनुभयो चाहिँ कुन सालमा हजुरहरू?
अमेरिका हामी आएका चाहिँ खोइ कति सालमा, हामी 9मा 2009मा अगस्त
2009, 9, 9, सिधै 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 कङ्कड आइयो।
सिधै अगस्त 12 तारिक चाहिँ हामीहरूले अमेरिका टेकेको
ए, नागरिकता लिनुभयो है?
नागरिकता लिए।
हजुरलाई पढ्न सजिलो भयो कि के गर्यो, डाक्टरले लेखिदियो?
खोइ मैले चाहिँ अलिकति यो बाहिर हुँदो म अरू बेलामा भने स्वास्थ्यै छु कि, तर मलाई अलिकति निशा लाग्छ। काहीँ गएँ अब यस्तो टिभीहरू हेरेँ, अब यहाँबाट बाहिर निस्केर उतै पर गएँ, दुई तिनवटा बाटो छ भनेदेखि झसङ्ग भएपछि त्यो कता जानु, के गर्नु, कहाँ के भन्ने हुन्छ मलाई, त्यो हुन्छ पहिल्यैदेखि नै त्यो हुन्छ।
ए,
अनि मैले चाहिँ अब त्यस्तै हुन्छ मलाई भने अब पढ्न इङ्ग्लिस पनि अब त्यति अब भ्याइनँ। अब यो नाना नानीहरूलाई घरमा यता त्यता गर्दा अब यहाँ आएर पनि अनि अब जेठाको ठुली त्यो नातिनी जन्मी, हामी भदौमा आयौँ, वैशाखमा जन्मी, उहाँको अपरेसन गरेको माघमा यहाँ आएकै साल। अन्त अब ढुक्कै पढ्न स्कुल जान साथीहरूसँग अब भ्याइनँ मैले होइन, घरको उसले गर्दा। अनि त्यता नि हेर्नु उता नि हेर्नु भयो। अनि अब मैले चाहिँ पढ्न नसकेको हुँदाखेरि अब त्यही मलाई यस्तो उस्तो हुन्छ, निशा लाग्छ मलाई भन्दामा तीबाट नै नागरिकता निकालेँ।
ए, सजिलो भयो। उहाँ भुटानमा नागरिकता थियो?
खोइ थियो त होला नि, अब थियो त होला,
थियो कि काम।
छोडियो त्यो, काम लागेन, काम लागेन।
काम लागेन, काम लागेन। अनि क्याम्पमा आएर पनि त्यो सानो यो नानी, अहिलेको यो सानो कान्छो छोरो बोक्दै के गर्दै गर्दै गएँ। अक्सफोर्डमा 2-3-4 महिना पढेँ मैले, अक्षर चिने अलिअलि। अनि घरमै
अनि हजुरको माइती पौडेल भन्नुभयो कि नेपालमा चाहिँ कहाँबाट गएका रहेछन् यी पौडेल?
पढेँ। ऊ इङ्ला जमुनाबाट
भनेको इलाम, इलाम जिल्ला।
इलाम।
अझै त्यहाँ माइतीका कोही खलकहरू छन् बाँकी?
खोइ हुनुहुन्छ होला,
यहाँ आएपछि खोजिएन कतै?
खोजिएन।
खोजिएन है। तपाईँको आफ्नो काका बाउ ठुला बाउ पौडेल इलाम उहाँ भुटान पुगेनन् कोही?
खोइ बडाबाउ चाहिँ यहाँ दुधेमा हुनुहुन्थ्यो कि पोहोर परार जानुभयो होइन,
ए, अब केटाकेटीलाई के मतलब भयो र त्यो नाताको?
दुधेमा हुनुहुन्थ्यो मेरा।
ए झापा दुधेमा।
दुधेमा त्यो बजारदेखि अलि यतापट्टि त्यो कलपटदेखि अलि तल डाँडामा हुनुहुन्थ्यो, जानुभयो। अनि कान्छा काका उतै दैफाम जानुभएको थियो अरे, त्यहाँ इन्डियाबाट उतै जानुभयो अरे, त्यत्तिकै
ए, भनेपछि यता आएर त्यो पौडेल खोज्न भ्याइएन, भ्याइएन, भ्याइएन।
भ्याइएन। खोइ कहाँ खोज्न जानु र,
अब भाइटिका लाउने कोही बाँकी छ त हजुरको?
छैनन्।
छैन। छोरछोरीको भाइटिका हेर बस,
छोराछोरीको भाइटिका हेरेर बस्यो।
अब त नाति नातिनाको हेऱ्यो।
ऊ त्यहाँ सधैँ पूजा गरेर राख्ने एउटा सानो बालकृष्णको फोटो छ, त्यही लगाइदिन्छु, भइहाल्छ।
अब के जस्तो लाग्यो त? अब जीवन त 72 वर्षको भयो, के लाग्छ, कसो यस्तै हो, चित्त बुझाउनुपर्छ जस्तो लागि यो कुरो चाहिँ गर्न पाइनँ, के जस्तो लाग्छ यति बेला आएर?
खोइ अब के गर्नु र यसो, अब राम्रो बोल्नु, मिठो बोल्नु, परिवारसँग राम्रो मिठो बनाउनु दिनु, अनि अब छोराछोरीहरू राम्रो होस्, राम्रो अब आफूले जति नराम्रो सोच्यो त्यति अब हुने त हो, राम्रो राम्रो सोच्नु सकियोस्, सबैलाई राम्रो होस् भन्ने त्यही।